नमस्कार साथीहरू, के तपाईहरुलाई तपाईको जन्म मितिले तपाईलाई कति वर्ष पुग्यो, कति महिना पुग्यो र कति दिन पुग्यो त्यो नि हिसाब निकाल्न आउँछ? यदि आउँछ भने तपाईहरुले यो भिडियोलाई सेयर गरिदिनु होला, यदि आउँदैन भने यो भिडियो तपाईहरुकै लागि हो। मलाई चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनामा भर्ना हुन चाहने थुप्रै विद्यार्थीले चाहिँ सर मेरो जन्म मिति यति हो, यसले गर्दा मेरो फर्म भर्ने उमेर पुग्छ कि पुग्दैन, मेरो फर्म भर्ने उमेर बढी भयो कि के भयो भनेर थुप्रै प्रश्न सोध्ने गरेका हुनाले आज त्यसैको सोलुसनका लागि हामीले यो भिडियो बनाउने गइरहेको छौँ। यो भिडियोमा तपाईले आफ्नो जन्म मितिबाट चाहिँ तपाईलाई कति वर्ष, कति महिना र कति दिन पुग्यो त्यो बारेमा थाहा पाउन सक्नुहुन्छ। र यो भिडियोमा हामी स्पेसल गरेर तपाईलाई विक्रम सम्वतबाट तपाईले कसरी निकाल्न सक्नुहुन्छ र त्यसै गरी एडीबाट तपाईले कसरी निकाल्न सक्नुहुन्छ र डिफरेन्सहरू के के छन् त्यो बारेमा तपाईलाई जानकारी दिनेछु। त्यसैले यो भिडियोको तपाई अन्तिमसम्म जोडेर हुनुहोला। ल आउनुहोस् साथीहरू, हामी कपीमा जाउँ, कपीमा गएर हेरौँ तपाईले चाहिँ आफ्नो जन्म मितिबाट कसरी तपाईलाई कति उमेर पुग्यो, अर्थात् कति वर्ष पुग्यो, कति महिना पुग्यो र कति दिन पुग्यो त्यो बारेमा जानौँ। यहाँनिर तपाईले यो मसँग यो कपीमा लेखेको नोट देख्न सक्नुहुन्छ। यहाँनिर हामीले यसलाई के भनेको छौँ, उमेर कसरी निकाल्ने, अर्थात् आफ्नो जन्म मितिबाट आफूलाई कति वर्ष, महिना र दिन पुग्यो त्यो बारेमा पत्ता कसरी लगाउन सक्छ त्यो बारेमा भनेको छ। जस्तै यहाँनिर भनेको छु मैले आजको मिति, आज 2081 साल हो, 5 महिना 10 गते आजको मिति हो भने अब तपाईँको जन्म मिति मानव 2055 साल 12 महिना 16 गते छ भने अब यसलाई चाहिँ कसरी निकाल्न सकिन्छ त्यो बारेमा तपाईँलाई म हिसाब देखाइदिनेछु। त्योभन्दा अगाडि जस्ट तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने तपाईँले नेपालीबाट घटाएर नेपालीमा जन्म मिति निकाल्दा तपाईँको जुन दिन आउँछ नि, दिनमा कहिलेकाहीँ एक दिनको, दुई दिनको, तीन दिनको फरक पर्न जान्छ। तर तपाईँले एडीमा निकाल्नुभयो भने एडीमा तपाईँको एकुरेट आउँछ। यो आउन चाहिँ तपाईँले के कुरा जान्नुपर्छ भने यसका लागि तपाईँले जुन यो महिनाको फर्मेट रहेको छ नि, नेपाली क्यालेन्डर र ग्रेगोरियन जुन क्यालेन्डर छ त्यो क्यालेन्डरमा चाहिँ के कुरा फरक छ। नेपाली क्यालेन्डरमा हरेक वर्षको जस्तै वैशाख जेठदेखि लिएर चैतसम्मको महिनामा पर्ने दिनहरू फरक फरक हुन जान्छ। अर्थात् नेपालीमा 29 देखि महिना सुरु भएर कहिले 30, कहिले 31, कहिले 32 को महिना हुन्छ। यहाँ चाहिँ के हुन्छ भने चाहिँ हरेक वर्षको त्यही महिनामा यति दिन पर्छ भन्ने फिक्स हुँदैन। तर ग्रेगोरियन क्यालेन्डर अर्थात् यो एडीमा जुन हामी गर्छौँ त्यसमा चाहिँ के हुन्छ भने तपाईँको यहाँनिर लिएर फेब्रुअरी, जुन फेब्रुअरी छ त्यो नर्मल्ली 28 दिनको हुने गर्दछ। तर लिप इयरमा अधिक वर्ष अर्थात् 4-4 वर्षमा चाहिँ यसमा चाहिँ दिनहरू बढेर चाहिँ 29 दिन हुन जान्छ। यहाँनिर मात्रै फरक छ भने अरूमा जस्तै जनवरीमा 31 दिनको हुन्छ, मार्चमा 31 दिनको, अप्रिल 30 दिनको, मे 31 दिनको, जुन 30 दिनको, यसरी चाहिँ 30 31 30 31 भएर जान्छ। खालि फेब्रुअरी मात्रै फरक हुन्छ। यहाँ चाहिँ पर्फेक्टली थाहा हुन्छ डेट। त्यही भएर नेपालीमा चाहिँ के हुन्छ, नेपालीमा कुनैमा 30 छ, कुनैमा 31 छ, कुनैमा 29 छ, कुनै 32 छ। यो एक्ज्याक्टली थाहा नहुने भएर नेपालीमा हामीले हिसाब निकाल्न खोज्यो भने कहिलेकाहीँ हाम्रो के हुन्छ दिनमा चाहिँ फरक पर्न जान्छ। तर हामीले एडीको थ्रुबाट निकाल्ने भने त्यति बेला चाहिँ हाम्रो दिन फरक हुँदैन। किनभने अब यहाँनिर तपाईँलाई मैले कारण भनेको छु, यो कारण तपाईँले एकचोटि पढ्न सक्नुहुन्छ। जस्तै एक महिनामा सरदर हामी के गर्छौँ 30 दिन भएको मान्ने गर्छौँ नेपाली क्यालेन्डर अनुसार। तर हिन्दू महिनामा चाहिँ के हुन्छ 29 देखि लिएर 32 सम्म दिन हुने गर्दछ भने अङ्ग्रेजी महिनाहरूमा चाहिँ के हुन्छ फेब्रुअरी 28 दिनको हुन्छ लिप वर्षमा भने फेब्रुअरी 28बाट 29 दिनको हुन सक्छ हुन्छ। र अन्य महिनाहरू भनेको जनवरी, मार्च, मे, जुलाई, अगस्त, अक्टोबर, डिसेम्बर चाहिँ 31 दिनको हुन्छ भने अन्य बाँकी रहेका महिनाहरू भनेको अप्रिल, जुन, सेप्टेम्बर, नोभेम्बर चाहिँ 30 दिनको हुने गर्दछ भनेर यहाँनिर क्लियर दिएको छ भने अब सामान्य रूपमा हामी के गर्छौँ नेपाली र अङ्ग्रेजी डेटको डिफरेन्स कतिको भने त्यो भनेको जम्मा हाम्रो 56 वर्ष 8 महिना 17 दिनको डिफरेन्स हुने गर्दछ। यदि नेपाली डेटबाट इङ्ग्लिस डेट निकाल्नु छ भने 56 वर्ष 8 महिना 17 दिन घटाउनु पर्छ भने इङ्ग्लिस डेटबाट नेपाली डेट निकाल्नु छ भने 56 वर्ष 8 महिना 17 दिन जोड्नु पर्ने हुन्छ। यसरी तपाईँले यहाँबाट गर्नुहुन्छ। अब हिसाब गरेर हेर्नु एकचोटि हामी कसरी चाहिँ यो हिसाब आउँदो रहेछ भन्ने कुरा। जस्तै मानव उदाहरणको रूपमा कसैको जन्म मिति अब रहेको छ, आजको जन्म मिति, आजको मिति कति हो 2081 साल 5 महिना 10 गते आजको मिति हो। र कसैको जन्म मिति रहेको छ 2060 साल 8 महिना 20 गते उसको जन्म मिति रहेको छ भने अब उसले आफूलाई कति दिन पुग्यो त, कति उमेर पुग्यो, कति वर्ष पुग्यो भनेर उसलाई पत्ता लगाउनु पर्ने छ भने उसले के गर्नुपर्छ भने चाहिँ यहाँनिर अब यहाँ हेर्नुहोस्, हिसाब गरेर देखाइदिन्छु म तपाईँलाई। यहाँनिर के भन्छ 20बाट 10बाट 20 घट्छ त, 10बाट 20 घट्दैन। त्यसका लागि अब तपाईँले के गर्नुपर्ने हुन्छ, यसका लागि हामीले सापट्टि लिनु पर्यो। अब सापट्टि लिनु पर्दाखेरि के गर्नु पर्यो त, योबाट यसले सापट्टि लिनु पर्यो। यो भनेको के हो, महिना हो। यहाँनिर यो 5 महिना छ, अब यहाँ कति छ 10 दिन छ। यहाँबाट एक सापट्टि यो दिनले लिनु भनेको नर्मल्ली हामी 30 दिनलाई मान्छ भने यहाँबाट एक महिना सापट्टि लिनु भनेको यसमा 30 जोडिनु हो। यसमा हामीले 30 प्लस गर्दा कति हुने भयो त 10 र 30 40 हुने भयो। अब यो 40बाट 20 घटाउँदा कति रहने भयो, यहाँनिर 20 दिन रहने भयो। अब यहाँ कति रह्यो त 5 महिना थियो, एक महिना बेसी 4 महिना रह्यो। अब यो 4बाट 8 घट्छ त घट्दैन भने चाहिँ अब यहाँ के गर्नु पर्यो त हामीले यहाँबाट एक सापट्टि यता लिनु पर्यो। यो भनेको वर्ष हो। अब यो वर्षबाट हामीले सापट्टि केमा दिनु पर्यो, महिनामा। यहाँ वर्षमा एक सापट्टि भनेको त महिना कति महिना हुन्छ त एक वर्षमा 12 महिना हुन्छ। यसले कति सापट्टि दिने भयो, यहाँ 12 दिने भयो। अब यहाँ कति थियो 4 थियो भनेपछि 12 र 4 जोडेर कति भयो 12 र 4 जोडी तपाईँलाई 16 हुने भयो। अब 16बाट 8 घट्दा कति रहन्छ? 16बाट 8 घट्ने नै 8 रहन्छ। अब यहाँ कति रह्यो त? यहाँ एक सापट्टि यता दिएको थियो, यहाँ 0 रह्यो। अब 0बाट 0 घट्यो 0। अब यहाँ कति छ त? 8 छ। 8बाट 6 घट्यो भने कति रह्यो? यहाँनिर रह्यो 20। भनेको मतलब उसलाई कति वर्ष पुगेको रहेछ त? 20 वर्ष 8 महिना 20 दिन उसलाई पुगेको रहेछ। अझ त्यस्तै अनुमानित हामीले अर्को पनि एउटा कुनैलाई लिन सक्यौँ, अर्को कुनैलाई पनि हिसाब गर्न सक्यौँ। अनुमानित मानौँ आजको डेट रहेको छ 2081 साल 5 महिना 10 गते आजको डेट हो र कसैको जन्ममिति मानौँ 2062 साल, अब यहाँनिर रहेको छ 9 महिना 15 गते छ भने नि अब यसको जन्ममिति निकाल्न के गर्नु पर्यो त? हामीले सेम रुल फलो गर्नु पर्यो। अब यहाँ 10बाट 15 घट्दैन, यसबाट एक सापट्टि माग्नु पर्यो। एक सापट्टि भनेको मतलब 30 दिन माग्नु पर्यो। 10 र 30 40, 40बाट 15 घट्दाखेरि कति रह्यो? यहाँनिर रहने भयो 25। अब यहाँ कति बाँकी रह्यो? 4 रह्यो। 4बाट 9 घट्छ त? घट्दैन भने चाहिँ यहाँबाट एक सापट्टि लिनु पर्यो। एक भनेको मतलब 12, 12 सापट्टि लिएपछि यहाँ कति हुने भयो त? अब 16 हुने भयो। 16बाट अब कति घटाउनु पर्यो त? हामीले 9 घटाउनु पर्यो भने 16बाट 9 घटाउँदा कति रहने भयो? यहाँनिर 7 रहने भयो। अब यहाँ कति रह्यो? 0। 0बाट 2 घट्छ, घट्दैन भने चाहिँ के गर्नु पर्यो? एक सापट्टि लिनु पर्यो। यसले 10 हुने भयो। 10बाट 2 घट्यो भने कति हुने भयो? 8 हुने भयो। अब योसँग कति बाँकी रह्यो? 7 रह्यो। 7बाट 6 घट्यो भने 1 रहने भयो, अर्थात् 18 वर्ष 7 महिना 25 दिन। यो त भयो नेपालीबाट जन्ममिति निकाल्ने। अब तपाईँलाई तपाईँको दिन पनि एकुरेट चाहिएको छ, मलाई दिन पनि कति पुग्यो भनेर थाहा पाउन चाहन्छु, त्यसका लागि तपाईँले एडी वाला फलो गर्दा एकदमै एकुरेट आन्सर आउँछ। त्यसका लागि के गर्नु पर्यो भने तपाईँले यहाँनिर हेर्नु है, यहाँनिर कति छ त? 2024 8 महिना 26 गते आज, र कसैको जन्ममिति छ मानौ 2002 9 महिना 30 गते छ भने उसको कसरी निकाल्ने त त्यो हेर्नु पर्यो। अब यहाँ हेरौँ, यो 26बाट 30 घटाउनु पर्ने। अब 26बाट 30 घट्छ त? घट्दैन। त्यसका लागि के गर्नु पर्यो? यसबाट यसले एक सापट्टि लिनु पर्यो, यसबाट यसले एक सापट्टि लिनु पर्यो, अर्थात् 8 महिना। 8 महिनाबाट यसमा एक सापट्टि लिँदाखेरि भनेको मतलब कति हो? नेपालीमा भइदियो हामी सरदर 30 लिन्थ्यौँ, तर अङ्ग्रेजीमा डेटहरू एकुरेट हुने भएकाले अब यहाँनिर 8 महिना छ नि, जुन यो 8 महिना भनेको कुन महिना हो त? 8 महिना भनेको अगस्त महिना हो। अगस्त महिना कतिको हुन्छ त? 31 दिनको हुन्छ भने अब यसले यसबाट एक सापट्टि माग्नु भनेको कति दिन माग्नु त? यो 31 दिन सापट्टि माग्नु। अब तपाईँले के गर्नु पर्यो भने यहाँनिर 26मा 31 जोड्नु पर्यो। 26मा 31 जोड्दाखेरि कति हुने भयो त? जम्मा 57 दिन हुने। अब 57बाट कति घटाउनु पर्यो? 30 घटाउनु पर्यो। अब यो 57बाट 30 घटाउँदा तपाईँको रहने कति भयो त? 27 रहने भयो, यहाँनिर 27। त्यसपछि यहाँ कति रह्यो त? अब 7 महिना रह्यो। अब 7 महिनाबाट 9 महिना घट्छ त? घट्दैन भने चाहिँ एक यसबाट सापट्टि लिनु पर्यो। एक यसबाट सापट्टि लिनु भनेको मतलब कति हो त? 12 सापट्टि लिनु। यहाँ कति छ त? योसँग छ 7, यसले लियो 12 सापट्टि। अब कति हुने भयो त योसँग? जम्मा 12 र 7 19 योसँग हुने भयो। अब 19बाट कति घटाउनु पर्यो हामीले? 19बाट 9 घटाउँदा हामीलाई कति रहने भयो? यहाँनिर 10 महिना रहने भयो। अब यहाँ कति बाँकी रह्यो? यहाँ 4बाट 1 गइसकेको थियो, 3 रहने भयो। 3बाट 2 घट्यो भने कति रहन्छ? यहाँनिर 1 रहने भयो। अब यहाँ 2बाट 0 घट्यो 2, अर्थात् उसलाई कति वर्ष पुगेको रहेछ त? 21 वर्ष 10 महिना 27 दिन पुगेको हो। यसरी तपाईँले चाहिँ आफ्नो जन्म मितिबाट, चाहे त्यो नेपालीमा होस् चाहे त्यो अङ्ग्रेजीमा होस्, त्यसबाट तपाईँले सजिलैसँग चाहिँ आफ्नो तपाईँलाई अब कति उमेर पुग्यो, कति वर्ष भयो, कति महिना भयो र कति दिन भयो त्यो कुरा निकाल्न सक्नुहुन्छ। र त्यसका लागि तपाईँले सबैभन्दा राम्रो भनेको यो जुन चार्ट दिएको छ नि, मैले यहाँनिर देखाएको छ, यो चार्टको यो डेटहरूलाई फलो गरेर गर्नु भने एकदम एकुरेट आन्सर चाहिँ निकाल्न सकिन्छ। यसरी तपाईँले चाहिँ सजिलैसँग गर्न सक्नुहुन्छ। म यो तपाईँलाई यो फोटो अन्तिममा राखिदिनेछु, तपाईँले त्यहाँबाट पनि हेरेर हिसाब गर्नुहोला। अन्त साथीहरू, तपाईँहरूलाई यो भिडियो कतिको लाग्यो? आशा छ यो भिडियो तपाईँले मन पराउनु भएको छ भने यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। यतिन्जेल भिडियोहरू साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई चाहिँ हार्दिक धन्यवाद।